कोहलपुर महोत्सवमा शान्ता रानीको ढले ढलेले उचाल्यो माहौल।
हत्तेरिका साइलेरीमा चत्तेरिका साइलेरीमै ए म त ढले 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 ए म त ढले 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 ढले
गुन्जियो वान्स मोर, ढालिन हजारौं युवा युवतीलाई।
ए म त ढले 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 ढले
नेपाल आदिवासी जनजाति महासंघ नगर समन्वय समितिको आयोजनामा बाँकेको कोहलपुरमा जारी महोत्सवको तेस्रो दिन गायिका शान्तारानी परियारको प्रस्तुति दर्शकका लागि विशेष आकर्षक रह्यो। शान्तारानीले आफ्नो चर्चित गीत ढले ढले गाएपछि दर्शकको ऊर्जाशील प्रतिक्रिया देखियो। हजारौं युवा युवती गीतको तालमा झुम्न थाले र दर्शकको जोडदार मागपछि उनले यही गीत पुनः गाएर माहौल झन रोमाञ्चक बनाइन्। माहौल यतिमा मात्र सीमित रहेन, उनले सिरफुल सिरको जस्ता अन्य आफ्ना थुप्रै लोकप्रिय गीतबाट समेत दर्शकलाई झनै उत्साहित बनाइन्। यो हेर्नुहोस्।
ए सिरफुल सिराको आमेर मायालु कोहलपुरको। मेरो मायालु कोहलपुरको गाउनुपर्छ है आज चाहिँ है। हजुर एकचोटि गाउनुहोस्, गाएँ त। ए सिरफुल सिराको आमेर मायालु कोहलपुरको। नमस्ते कोहलपुर, सन्चै हुनुहुन्छ? एकचोटि मलाई कोहलपुरको हल्ला सुन्न मन लाग्यो त। अनि यता फेरि नबोल्ने व्रत हो कि क्या हो आज? अनि यता पनि ए अलिअलि जोस रहेछ, सायद भोक पनि लागेर होला। खाजा खानु भएको छैन? उता स्टलमा कस्तो मिठो मिठो खाजाहरू पाकिरहेको छ, मैले भर्खर खाएर आएको। त्यहाँ जानु पर्यो नि त मिठो मिठो खाजा खान, होइन र? Thank you so much मिठो कार्यक्रम सञ्चालक दुवै। विशेष त म यो कोहलपुरमा पहिलोपटक आएको हो। मलाई यहाँ आउन पाउँदा एकदमै खुसी लागेको छ र यो माहौल जुराइदिनु हुने सिङ्गो आयोजक टिमलाई धेरै धन्यवाद दिन चाहन्छु र ह्यान्डसम भेना, प्रिय भेना वीरेन्द्र सिंह भेनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ चाहिँ मेरो भेना है। अनि हजुरहरू चाहिँ किन खुसी हुनुभएको मैले भेना भनिदिएको? म त तपाईँहरूलाई नि भेना भनिदिन्छु फेरि है। भेना भएन भने सजिलो हुन्छ नि त, होइन? हो। एकचोटि आयोजक टिमको लागि सबैजनाले ताली बजाइदिनुहोस् त। के भइरहेछ पछाडि? हजुर ढले ढले आज कसरी ढल्नु रहेछ? कोहलपुरका साइलाहरू कसरी ढल्नु रहेछ हेर्न बाँकी छ। अनि यता साइलीहरू कसरी ढल्नु रहेछ हेर्न बाँकी छ है। साइलीहरू पनि रेडी भएर बस्नुहोस् है त। साँच्चीकै राम्रो राम्रो मान्छेहरू भेट्नको लागि, देख्नको लागि त कोहलपुर पो आउनु पर्दो रहेछ त। यस्तो राम्रो राम्रो ठिटाहरू यो ग्रुपमा, यस्तो राम्री राम्री ठिटीहरू हाम्रो दिदीहरू यतातिर। आम्मामामामामा, आज चाहिँ के हुन्छ होला जस्तो छ है। मेरो फेरि बिहे भएको छैन, मन पर्यो भने म त यतै बस्न पनि सक्छु नि। राख्नुहुन्छ? फेरि को कोले राख्नुहुन्छ? हात माथि बनाउनुहोस् त। आम्मामामा, एकजनाले उठाए पो बस्ने त, सबैजनाले उठाएपछि त अनि कोसँग बस्ने त, कसरी छनौट गर्ने त ठिटाहरू? मेरो स्टेज अगाडि धेरै अग्रज व्यक्तित्वहरू हुनुहुन्छ। त्यसै गरी हाम्रो आदरणीय दाई कमल खत्री दाई हुनुहुन्छ। उहाँको गीत सङ्गीतको यात्राको बारेमा त अब बयान गरेर सकिँदैन। धेरै हिट हिट गीतका गायक आदरणीय दाईले सम्मान छ। त्यसै गरी हाम्रो कमल विसीमाल दाई, अहिलेको एकदमै चल्दो बल्दो गायक, उहाँलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। अघि हाम्रो कृषिले एकदमै धुम मचाएर जानुभयो, कृषिलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र सबैलाई सम्मान व्यक्त गर्न चाहन्छु। अब चाहिँ गीत गाउँ है त, गीत गाउने हो। मैले गाएका गीतहरू धेरै चर्चित त छैनन्, केही गीतहरू सुन्नु भएको छ होला, केही सुन्नु भएको छैन होला। मैले सबै सुनाउँछु है त। पछिल्लो समयमा यहाँले अत्यन्तै रुचाइदिनु भएको गीत हो ए मलाई पल्लारे साइलोले। यता के भइरहेछ? ए मलाई पल्लारे साइलोले हत्तेरिका साइलेरीमा चत्तेरिका वर्ष अगाडि गाएको एउटा पञ्चबाजाको गीत। ए सिरफुल सिराको आमेर मायालु कोहलपुरको, मेरो मायालु कोहलपुरको गाउनुपर्छ है आज चाहिँ है। हजुर एकचोटि गाउनुहोस्, गाएँ त। ए सिरफुल सिराको आमेर मायालु कोहलपुरको। अब चाहिँ धेरै नबोलौँ है। आमै कस्तो फुच्चे फुच्चे केटालाई I love you भनिदिनु भाइ, कस्तो फुच्चे फुच्चे केटालाई I love you भनेको। कति वर्षको भयो? 10 वर्षको? 15? आम्मामामामामा, 15 वर्षले 15 वर्ष डबललाई I love you भनिदिने, यो त भएन नि त। यता हाम्रो दिदीहरूलाई के भएको छ कुन्नी, आमाहरूलाई चुपचाप हुनुहुन्छ त। हजुर के भइरहेछ यता? होइन हाम्रो कोहलपुरतिर केटीहरू लजाउने चलन छ क्या हो? हाम्रोतिर फेरि केटाहरू लजाउँछन्, केटीहरू त लजाउँदैनन्। साँचो हुन्छ झुटो हुँदैन, चुरोट पनि नसल्काए ठुटो हुँदैन। कोहलपुरको खेतमा घाँस काटेर मात्र कहाँ हुन्छ र हजुर, त्यसलाई नबाँधी मुठो हुँदैन। कोहलपुरको खेतमा घाँस काटेर मात्र कहाँ हुन्छ र हजुर, त्यसलाई नबाँधी मुठो हुँदैन। कसैको आँट छ भने यो शान्ता रानी परियारको गालामा आएर एक चुप्पो खाइदेऊ, कसम तिमीले चुप्पो खाँदैमा मेरो गाला जिप्टो हुँदैन। बल्ल यता रमाइलो लागे जस्तो छ है।